सरेर चुनाव हुँदासम्ममा चाहिँ रवि लामिछानेको मुद्दा चाहिँ टुङ्गिन्छ। रवि लामिछानेको विकल्प खोज्ने बेला भएको होइन, रवि लामिछानेको विकल्प खोजिनु पनि हुँदैन। रवि लामिछानेको योगदानलाई कदर पनि गर्नुपर्छ। उहाँको रासोपामा अलिकति टावर रवि लामिछानेको जुन योगदानको कन्ट्रिब्युसनको जति मान्छेले चाहिँ रवि लामिछानेलाई देखेर रासोपामा भोट हाले त्यसको कदर गरिनुपर्छ। तर रवि लामिछाने चाहिँ यो सरकार आफै चेपुवामा परेको छ, सकसमा छ, धेरै काम गर्न नसक्ला, तर रवि लामिछानेको हकमा यो सरकारले प्रतिशोध साध्दैन, किनभने साध्नुपर्ने कारणै छैन। सुशीला कार्कीले त रविको विषयमा पटक पटक पहिले बोलिसकेका छन्।
पहिले भनिसके।
त्यस कारणले यो बेला केही पनि गर्नु पर्दैन। अन्य व्यक्तिहरूको मुद्दा सरौ, रविको मुद्दालाई छिटो छरितो होइन, Justice delay is deny justice भन्छ नि, न्याय ढिलो दिनु पनि त अन्याय हो नि।
अन्याय हो।
त्यसकारण न्याय चाहिँ समयमा छिटो छरितो ढङ्गले कानुन बमोजिम जे छ दोषी देखिन्छ भने म पनि त्यही भन्छु, रवि लामिछाने दोषी नै हुनु भने दोषी देखाऊ, तर त्यसको लागि प्रमाण चाहिएला। त्यो अर्को पेशीमा यो चाहिँ सम्भावना छ है। मैले चाहिँ के अपेक्षा गर्छु भने अब रविको मुद्दा जुन भित्र बस्ने कि बाहिर बसेर मुद्दा लड्ने भन्ने कुरो चाहिँ यो जस्तो पुरानो सरकारले जस्तो प्रतिशोध नलिने हो भने नियमित प्रक्रियामा अस्ति पनि पेशी चढ्यो, भ्याएन, स्थगित भयो, अर्को पेशीमा टुङ्गिन्छ, सेक्कै त यस नो हुन्छ।
चढ्यो, स्थगित भयो, स्थगित भयो। त्यसो भने रवि
या रवि सफाइ पाएर बाहिर आउँछन् अथवा बाहिर बसेर मुद्दा लड्छन्, या चाहिँ उहाँलाई कैदै सजाय हुनेछ, दोषी नै देख्छ भने प्रमाणले पुग्छ भने दोषी नै गरिदेऊ बरु, तर मुद्दा टुङ्गाइदेऊ। यति माग त हो, यो जायज हो नि त। अघिल्ला काङ्ग्रेस एमालेको सरकार गठबन्धन सरकार जस्तो रवि लामिछानेप्रति अनुदार चाहिँ यो सरकार छैन पक्कै नै होइन। अब रवि लामिछानेले पनि सरकारसँग सोध्नु अथवा मेसेज पठाउनु र रासोपाले पनि चासो राख्नु यो स्वाभाविक हो, किनभने आज त रवि लामिछाने चाहिँ कारागारमा छन् नि। एउटा कारागारमा भएको जुन प्रतिशोधको झुट्टा मुद्दा लगाएर प्रतिशोध साधेर कारागार राखियो भनेको छ, उहाँ कारागारमा भएको व्यक्तिले र उहाँसँग सम्बन्ध पार्टी रासोपाले अहिलेको सरकारको दृष्टिकोण के हो कि पहिला जस्तै प्रतिशोध हो कि अहिले निष्पक्ष छानबिन हुन्छ त? जे हुन्छ रवि लामिछानेको पनि रासोपाको पनि आम जनताको चासो पनि के हो भने बिना प्रतिशोध, पुरानो सत्ताले पुरानो सरकारले प्रतिशोधले मुद्दा चलाए पनि बिना प्रतिशोध चाहिँ रवि लामिछानेको मुद्दा चाहिँ चाहे उहाँ दोषी हुनुहुन्छ भने दोषी नै भनेर फैसला गरिदेऊ न, कानुन बमोजिम दोषी देखिन्छ भने दोषी ठहर गरिदेऊ, टन्टै साफ होइन, यो लिङ्गरिङ गरिरहनु परेन नि। तर पुरानो हो होइन, उहाँलाई के थाहा छ भने रवि लामिछानेलाई पनि अहिलेको सरकारले अथवा पुरानो सरकारले जस्तै अब लामो समय अल्मल्याउने, लिङ्गरिङ गर्ने, प्रतिशोध साध्ने नगर्ला भनेर जुनसुकै कारागारमा भएको व्यक्तिले चासो राख्नु र उहाँ सम्बन्ध पार्टी रासोपाले चासो राख्नु पनि यो स्वाभाविक हो।
त्यही कुरा रवि लामिछाने जेलमा छ।
मैले देख्दा चाहिँ रवि लामिछाने बाहिर बस्दाखेरि रवि लामिछानेले एकजनाले काम गर्थे अध्यक्षको रूपमा होइन।
ओके,
रवि लामिछाने भित्र बस्दाखेरि रवि लामिछानेको क्रेज चाहिँ घटेको छैन, बढेको छ क्या
पार्टीको कुरा गरेँ मैले।
होइन। अब पार्टीलाई त क्षति हुने भयो नि अध्यक्षले, त्यही भएर पार्टीको हकमा चाहिँ के थियो भन्दा एउटा चाहिँ बेस्ट सोल्युसन चाहिँ कुनै पनि नेपालको नेताले चाहिँ जुन पार्टी अध्यक्ष भए क्या, म पहिल्यैदेखि हेर्छु, हामी त स्वतन्त्र विश्लेषक हो, विश्लेषण गर्ने हो होइन। मोहन विक्रम सिंह चाहिँ 2034-36 सालदेखि चाहिँ पार्टी अध्यक्ष भएको, अहिलेसम्म पार्टी अध्यक्ष छन् क्या, 90 कटिसके क्या। नारायण बिजुक्छे चाहिँ मजदुर किसानको पार्टी अध्यक्ष नै छन् अहिले नि।
प्रचण्ड
अब प्रचण्डकै कुरा गर्ने हो नि, जहिलेदेखि अध्यक्ष भए, अस्ति चाहिँ अध्यक्ष मैले चाहिँ छोडिदिएँ, म संयोजक बने भन्थे, फेरि पार्टी चाहिँ मिलाउँदै गर्दै फेरि अध्यक्ष बन्ने।
मिलाउँदै
चुनावमा जाँदाखेरि अब रविजी कारागारभित्र, अब कुलमानको नेतृत्वमा कुलमानलाई प्रधानमन्त्री डिक्लेयर गरेर जाने भनेको छ। अब कुलमानलाई फेरि पद के भनेको छ, स्वर्णिम अग्लेजी उपाध्यक्ष नै मेरै पद म छोडिदिन्छु भन्नु। ए बाबा, उपमा जा भन्छ
उप बनाएर जाने भन्ने छ, त्यो उहाँलाई स्वीकार्य भएन।
होइन। कुलमान घिसिङ चाहिँ एउटा पार्टी नै खोल्न नसक्ने, एउटा नेतृत्व नै गर्न नसक्ने व्यक्ति त होइनन् नि।
होइन।
कुलमान घिसिङ पनि चाहिने, अनि उनीहरूले दिएको छाडेको ठाउँमा बस्नुपर्ने, त्यो हुन्छ त? फ्लोर खुल्ला गर। बरु कुलमान घिसिङले म पार्टीको साधारण सदस्य मात्रै बनेर तपाईँको पार्टीमा अगाडि बढ्छु भन्न सक्लान्।
सबै पुस्ताहरूलाई ल्याउने भन्ने, सुन्नु है त, सारा पुस्ताहरूलाई नयाँ वैकल्पिक राजनीति शक्तिलाई एक डिक्का बृहत राजनीति एकता भन्ने,
आफ्नो पद चाहिँ नछोड्ने।
अनि एकदमै राम्रो पपुलर मानौ न, रविभन्दा धेरै पढे लेखेका मान्छे नि होलान्, पपुलर नि होलान्। फेरि रविलाई चाहिँ अध्यक्ष नबनाऊ भने होइन, रवि अहिले कारागारमा भएकाले अर्को व्यक्तिको नेतृत्वमा चुनावमा जाउँ न, अर्को व्यक्तिको नेतृत्व नै हुन सक्छ
संरक्षक त रवि लामिछाने नै बस्छन्।
हो त। अहिलेको कुलमान घिसिङ नेपालकै हिरो हो नि त, कसैले त्यो काङ्ग्रेसले पनि विरोध गर्न सक्दैन, एमाले पनि विरोध गर्न सक्दैन, माओवादीले पनि विरोध गर्न सक्दैन, जेनजी पुस्ताले नि पत्याएका छन्।
कसैले गर्दैन
फेरि जेनजीकै समर्थनमा चाहिँ मन्त्री भएर समर्थन पाइरहेका छन्, धेरै विवाद पनि छैन।
मन्त्री भएको तर राजसभाभित्र कुलमान पनि कुलमान स्वीकार भएनन् हेर्नुहोस्,
राजसभाभित्र गएपछि सुन्नु न, प्रधानमन्त्रीको क्यान्डिडेटलाई उपखाउ भनेर हुन्छ,
त्यहाँ पनि कुरो मिलेन।
कुलमानको नेतृत्वमा पो एकता गर्ने भने त
बालेनको नेतृत्व पनि स्वीकार सकिएन हेर्नुहोस् राजसभाभित्र।
होइन। बालेनको पनि त अलि आले काँचो भयो नि त।
होइन, यो पछिल्ला घटनाक्रमले त भयो।
बालेनले पनि मै चाहिँ अध्यक्ष हुनुपर्छ, मै पार्टी अध्यक्ष, मै प्रधानमन्त्रीको क्यान्डिडेट भनेर जान सक्ने ठाउँ छ त होइन। युवाहरूको विभागमा त जेनजी पुस्ताको चाहिँ एउटा चाहिँ जेनजी लिडरलाई लगेर त्यो विभागको प्रमुख बनाइदिए हुँदैन? अध्यक्ष बनाउन सकिएन होला, सचिव त बनाउन सकियो नि त। मैले भनेको जेनजी पुस्तालाई पनि 40 60 50 50 40% युवाहरू लगेर पार्टी खोले हुँदैन भने होइन र भने बालेनलाई गएर उपखाउ भन्ने, हर्क साम्पाङलाई उपखाउ भन्ने, उपखाउ भन्ने, मैले छोडिदिएको पद खाऊ भने के त?
त्यसकारण रासपाको
त्यस कारणले गर्दाखेरि यो चाहिँ बृहत एकताको कुरामा चाहिँ उही केपी ओलीले पार्टी कार्यालय जलाए आफ्नो कार्यकालमा, आफै घर छाडेर हिँडे, अनि लखेटे, अनि ढोका खुल्लै छ भन्दा एउटा फोटो आएको थियो क्या।
ह्रास आयो, लखेटिए पनि। हो,
पार्टी कार्यालय चाहिँ जलाइसक्ने, सिद्धाइसक्ने, घर पनि जलाइसक्ने, इमेज पनि सकाइसक्ने, अनि खुल्ला छ है सबैलाई आउनुहोस् मूल घरमा भनेर बोलाए जस्तो
रासपा पनि त्यही देखियो।
राजसभामा पनि तपाईँहरू सबै आउनुहोस् मिलेर जाउँ भन्ने उहाँहरूले भन्नु पर्यो, हामी केन्द्रीय कार्य समिति सबै भङ्ग गर्छौँ।
भङ्ग गर्छौँ, एक्ज्याक्टली हो, त्यसरी आउन सक्नुपर्छ। जसरी प्रचण्ड स्वयंले गरे नि त, केन्द्रीय कमिटी भङ्ग गरे, आफू अध्यक्ष छोडे, 7वटा पार्टी मिल्दैछन् हेर्नुहोस् त।
सबै सातवटा पार्टी आएन अहिले, हेर्नु त, सात सातवटा पार्टी अहिले चाहिँ बृहत कम्युनिस्ट एकता र पुष्पकमल दाहाल मलाई मन नपर्ला, तर उहाँको लिडरसिप हेर्नु न, समय अनुसार परिवर्तन हुन सक्ने।
हो त, व्यक्ति मन
जेनजीको मागलाई नि उहाँले त स्वीकार गर्नुभयो।
सुरुमै उहाँले स्वीकारे, सुरुमै उहाँले ल्याउने
जेनजीको माग भनेको माओवादीको पनि चाहना, परिवर्तनको चाहना, समयको माग हो। हाम्रो माओवादीको त समर्थन चल्दैन।
पूर्ण समर्थन चाहिँ भनिदिइहाल्यो।
हेर्नु त, अब हेर्नु त कत्रो त्यहाँ त जेनजी, रेड जेनजी भनेर प्रत्येक जिल्लामा पो जेनजी समूह चाहिँ माओवादी।
पुरै 55वटा जिल्लामा गठन भइसक्यो,
त्यो कुरो काङ्ग्रेसले बनाउन सकेको छ। प्रत्येक जिल्लामा चाहिँ जेनजी समूह काङ्ग्रेसको सङ्गठनमा छ। एमाले बनाउन नसकेर अहिले के अरे त्यो है युथ फोर्स के अरे, युथ फोर्स त पहिला नि बनाएका थिए होइन, भोलेन्टर के युथ भोलेन्टर रे, युथ भोलेन्टर छैन।
एउटा नयाँ फोर्स बनायो।
जेनजी समूहले त एमालेलाई पत्याउँदैन। त्यही यो युवा सङ्घलाई अलिकति फेरबदल नाम फर्ने, त्यही युवा सङ्घको केटाहरूलाई ल्याएर राख्ने, अनि युथ भोलेन्टियर फोर्स भनिदिने। युवा सङ्घ पनि त्यही, युथ भोलेन्टियर पनि त्यही, विद्यार्थी सङ्गठन पनि त्यही।
रवि लामिछानेको मुद्दाको विषय पनि पछिल्लो समय कहीँ न कहीँ चर्चा भइरहेको छ। सरकारले चुनावी तयारी गर्दै गर्दाखेरि दलहरूसँग पनि अस्ति पहिलो पटक यो सरकार गठन भइसकेपछि त्रिपक्षीय भनौँ, जेनजी दल र सरकारबीच पनि छलफल भयो र त्यहाँ चुनावमा जाने करिब सबै सहमत भयो जस्तो देखिएको थियो। र पछिल्लो जेनजीका नाममा भइरहेका केही अरू वक्तव्यबाजीहरू होइन, सडकमा माइतीघरमा देखिएका कुराहरू, दुर्गा प्रसाईका आफ्नो आन्दोलनका तयारीहरूदेखि लिएर रवि लामिछानेको पनि कहीँ न कहीँ पार्टीले चाहिँ नयाँसँग पनि मिलेर जाने भन्ने कुरा पनि पत्रकार सम्मेलनमा पार्टीले जानकारी गरायो र जेनजीहरूलाई पनि मिलाएर लैजाने र कुलमान लगायत बालेनलाई पनि समेटेर लैजाने भन्ने एउटा कोसिसमा रासपाका नेताहरू लागेकै छन्। तर अस्ति भर्खरै पनि रवि लामिछानेले नक्खु जेलबाट चाहिँ यो सरकारलाई एउटा म्यासेज पठायो भन्ने कुरा बाहिर चर्चा भयो कि रवि लामिछानेले अब यो सरकारले मेरो मुद्दाको विषयमा के सोचेको छ, यो त सरकारवादी मुद्दा हो, सरकारले हेरिरहेको मुद्दा हो, मलाई अझै जेलमै सडाउने हो कि मेरो मुद्दाको चाहिँ छिटो छिटो कि अघिल्लो सरकारको जस्तै मसँग चाहिँ फेरि त्यस्तै व्यवहार गर्ने हो भनेर रविले त्यो मेसेज पठाएका छन्। सर, यसलाई कसरी बुझ्न सक्छौँ हामी?
हैन। अघिल्ला काङ्ग्रेस एमालेको सरकार, गठबन्धन सरकार जस्तो रवि लामिछानेप्रति अनुदार चाहिँ यो सरकार छैन पक्कै नै, हैन। अब रवि लामिछानेले पनि सरकारसँग सोध्नु अथवा मेसेज पठाउनु र रासोपाले पनि चासो राख्नु यो स्वाभाविक हो, किनभने आज त रवि लामिछाने चाहिँ कारागारमा छन् नि। एउटा कारागारमा भएको जुन प्रतिशोधको झुट्टा मुद्दा लगाएर प्रतिशोध साधेर कारागार राखियो भनेको छ, उहाँ कारागारमा भएको व्यक्तिले र उहाँसँग सम्बन्ध पार्टी रासोपाले अहिलेको सरकारको दृष्टिकोण के हो कि पहिला जस्तै प्रतिशोध हो कि अहिले निष्पक्ष छानबिन हुन्छ त? जे हुन्छ रवि लामिछानेको पनि रासोपाको पनि आम जनताको चासो पनि के हो भने बिना प्रतिशोध, पुरानो सत्ताले पुरानो सरकारले प्रतिशोधले मुद्दा चलाए पनि बिना प्रतिशोध चाहिँ रवि लामिछानेको मुद्दा चाहिँ चाहे उहाँ दोषी हुनुहुन्छ भने दोषी नै भनेर फैसला गरिदेऊ न, कानुन बमोजिम दोषी देखिन्छ भने दोषी ठहर गरिदेऊ, टन्टै साफ होइन, यो लिङ्गरिङ गरिरहनु परेन नि। तर पुरानो हो होइन, उहाँलाई के थाहा छ भने रवि लामिछानेलाई पनि अहिलेको सरकारले अथवा पुरानो सरकारले जस्तै अब लामो समय अल्मल्याउने, लिङ्गरिङ गर्ने, प्रतिशोध साध्ने नगर्ला भनेर जुनसुकै कारागारमा भएको व्यक्तिले चासो राख्नु र उहाँ सम्बन्ध पार्टी रासोपाले चासो राख्नु पनि यो स्वाभाविक हो।
त्यही कुरा रवि लामिछाने जेलमा छ। रवि लामिछानेले
हाम्रो विश्वास के हो भने मेरो भनाइ चाहिँ यसमा रवि लामिछानेले त्यो भन्नु पनि त्यो स्वाभाविक हो, पार्टीले चासो राख्नु पनि स्वाभाविक हो, र यो सरकारले पुरानो सत्ताले जस्तो प्रतिशोधै चाहिँ साध्दैन। हालाकि यो सरकारले, मैले अघि नै भनिहालेँ, यो सरकार आफै चेपुवामा परेको छ, सकसमा छ, धेरै काम गर्न नसक्ला, तर रवि लामिछानेको हकमा यो सरकारले प्रतिशोध साध्दैन, किन भन्दा साध्नु पर्ने कारणै छैन। सुशीला कार्कीले त रविको विषयमा पटक पटक पहिले बोलिसकेका छन्।
पहिले भन्छ कि
त्यस कारणले यो बेला केही पनि गर्नु पर्दैन, अन्य व्यक्तिहरूको मुद्दा सरह रविको मुद्दालाई छिटो छरितो हैन, justice delay is deny justice भन्छ नि, न्याय ढिलो दिनु पनि त अन्याय हो नि।
अन्याय हो।
त्यसकारण न्याय चाहिँ समयमा छिटो छरितो ढङ्गले कानुन बमोजिम जे छ, दोषी देखिन्छ भने म पनि त्यही भन्छु, रवि लामिछाने दोषी नै हुनु भने दोषी देखाऊ, तर त्यसको लागि प्रमाण चाहिएला, ठिक छ। दोषी निर्दोष के हो, रविको मुद्दा चाहिँ छिटो छरितो ढङ्गले बिना प्रतिशोध चाहिँ टुङ्गाइदेऊ मात्रै, चाहे त्यो रविको पक्षमा फैसला आओस् अथवा रविको विपक्षमा, त्यति मात्रै त चाहेको हो नि। रविले चाहेका नि त्यही हुन्, रासोपाले चाहेको नि त्यही हो, र आम नेपाली जनताले पनि त्यही अपेक्षा गरेका छन्, हामी पनि त्यही भनिरहेछौँ। भन्दाखेरि एउटा अदालतमा विचाराधीन मुद्दा छिटो छरितो ढङ्गले एउटा टुङ्गाइदेऊ, त्यो सबैको अपेक्षा हो। त्यसमा रविले नि भने होला, पार्टीले नि चासो राखे होला, त्यो कुनै अस्वाभाविक कुरो होइन है।
त्यसो भने चाहिँ यो अलिकति प्रक्रिया, अदालती प्रक्रिया त अब सरकारले भनेर त हुँदैन होला होइन, छिटो गर्नुहोस् या ढिला गर्नुहोस् भनेर। अस्तिको पेशी पनि
सरकारले पुरानो सत्ताले जस्तो, पुरानो सरकारले जस्तो प्रतिशोध नलिने हो भने नियमित प्रक्रियामा अस्ति पनि पेशी चढ्यो, भ्याएन, स्थगित भयो, अर्को पेशीमा टुङ्गिन्छ, सेक्कै त यस नो हुन्छ।
चढ्यो, स्थगित भयो। त्यसो भने रवि
या रवि सफाइ पाएर बाहिर आउँछन् अथवा बाहिर बसेर मुद्दा लड्छन्, या चाहिँ उहाँलाई कैदै सजाय हुनेछ, दोषी नै देख्छ भने, प्रमाणले पुग्छ भने दोषी नै गरिदेऊ बरु, तर मुद्दा टुङ्गाइदेऊ। यति माग त हो, यो जायज हो नि त। त्यो अर्को पेशीमा यो चाहिँ सम्भावना छ है। मैले चाहिँ के अपेक्षा गर्छु भने अब रविको मुद्दा जुन भित्र बस्ने कि बाहिर बसेर मुद्दा लड्ने भन्ने कुरो चाहिँ यो अर्को पेशीमा चाहिँ स्थगित गर्न नपाउने भनेर आदेश दिन नि सकिन्छ, यदि अदालतले न्यायाधीशले चाह्यो भने। एकचोटि दुईचोटि हटाइसकेपछि स्थगित भएपछि अर्को पटक चाहिँ स्थगित नगर्ने, हेर्दा हेर्दैमा राखेर पनि टुङ्गाउन सकिन्छ
भनेपछि रवि लामिछानेले नक्खु जेलबाट यो चिन्ता व्यक्त गर्नु भनेको चुनाव 21 को लागि तोकिसकिएको अवस्था छ फागुन 21 मा। त्यो चुनावमा सहभागी हुने, प्रत्यक्ष उम्मेदवार हुने या त्यो चुनावमा होमिनका लागि त्योभन्दा अगाडि नै मलाई निकल्ने वातावरण मिलाइदिनुहोस् भन्ने हो, त्यो म्यासेज हो रवि लामिछानेको।
होइन। अब रविजीले चाहिँ त्यो अपेक्षा गर्न चाहिँ पाइयो, अपेक्षा त सबैले गरेका छन्, फेरि प्रमाण पनि नभएको प्रतिशोधले चलायो मुद्दा, त्यो अवस्था नहोला भन्ने सबैको अपेक्षा छ। र भनाइ चाहिँ के हो भने, गर्नुपर्ने चाहिँ के हो भने रवि दोषी भए पनि निर्दोष भए पनि मुद्दा चाहिँ टुङ्गाइदियो।
लिङ्गरिङ गरेर नराख।
यो चुनाव अगाडि नै मेरो मुद्दा टुङ्गियोस् भन्ने चाहना हो होइन रवि लामिछानेको?
चाहना त जति छिटो छिटो बाहिर निस्क्यो भन्ने चाहना प्रत्येक कारागारमा हुने व्यक्तिको हुन्छ होइन। उहाँले त्यो चुनावलाई नि देख्नु भयो होला। चुनावको चिन्ता गर्नु परेन, किन भन्दा फागुनमा चुनावै हुँदैन, किन भन्दा त्यो लक्षण नै देखिया छैन। त्यसकारण चुनावलाई रवि लामिछाने अब अर्को चुनावको मिति सरेर चुनाव हुँदासम्ममा चाहिँ रवि लामिछानेको मुद्दा चाहिँ टुङ्गिन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छौँ,
त्यो आश गर्न सकिन्छ।
त्यो आश गर्न सकिन्छ। किन नसकिने, पेशी चढिसक्यो, अब अर्को पेशीमा फेरि चढ्छ, यो त महिना महिना पनि लाग्दैन नि त, एकचोटि दुईचोटि नै भने पनि मुद्दा त टुङ्गिने समय आयो, त्यो अपेक्षा गरौँ।
तर नि सर, अब मुद्दाको विषयमा सिङ्गो पार्टी नै अल्झिएको देखियो, राष्ट्रसभामै स्वयं विवादहरू छ होइन, राष्ट्रसभा कतिपय अब नेताहरू नै कुरा खुलेर बाहिर भनिरहनु भएको छ कि सभापतिमा जसरी उहाँले गरिराख्नु भएको छ, कार्यवाहक सभापति डिपी अर्यालमाथि प्रश्न उठ्दैछ होइन, पार्टीलाई पुनर्गठन गर्नु पर्यो भन्ने खालका आवाजहरू तोसीमाहरूले उठाइरहनु भएको छ। पार्टीभित्रको फरक आवाज नसुन्नेका कारण कतिपयले राजीनामा दिएर हिँडिसकेको अवस्था छ। यो पार्टी त फेरि रवि लामिछाने जेलमा हुँदाखेरि जुन खालले तीव्रताका साथ जनतामा गएर जुन खालको पपुलारिटी थियो होइन, जनताको जनसमर्थन थियो, त्यो त खस्किँदो छ नि सर, त्यो त ठुलो क्षति भइरहेको छ पार्टीलाई।
होइन, मैले देख्दा चाहिँ रवि लामिछाने बाहिर बस्दाखेरि रवि लामिछानेले एकजनाले काम गर्थे अध्यक्षको रूपमा होइन।
ओके,
रवि लामिछाने भित्र बस्दाखेरि रवि लामिछानेको क्रेज चाहिँ घटेको छैन, बढेको छ क्या
पार्टीको कुरा गरेँ मैले।
होइन। अब पार्टीलाई त क्षति हुने भयो नि अध्यक्षले, त्यही भएर पार्टीको हकमा चाहिँ के थियो भन्दा एउटा चाहिँ बेस्ट सोल्युसन चाहिँ कुनै पनि नेपालको नेताले चाहिँ जुन पार्टी अध्यक्ष भए क्या, म पहिल्यैदेखि हेर्छु, हामी त स्वतन्त्र विश्लेषक हो, विश्लेषण गर्ने हो होइन। मोहन विक्रम सिंह चाहिँ 2034-36 सालदेखि चाहिँ पार्टी अध्यक्ष भएको, अहिलेसम्म पार्टी अध्यक्ष छन् क्या, 90 कटिसके क्या। नारायण बिजुक्छे चाहिँ मजदुर किसानको पार्टी अध्यक्ष नै छन् अहिले नि।
प्रचण्ड
अब प्रचण्डकै कुरा गर्ने हो नि, जहिलेदेखि अध्यक्ष भए, अस्ति चाहिँ अध्यक्ष मैले चाहिँ छोडिदिएँ, म संयोजक बने भन्थे, फेरि पार्टी चाहिँ मिलाउँदै गर्दै फेरि अध्यक्ष बन्ने उनी चाहिँ हरकतमा छ।
मिलाउँदै होइन, फेरि यो राष्ट्रसभाको कुरा नि,
अब राजसभाको हकमा के थियो भने रवि लामिछानेको विकल्प खोज्ने बेला भएको होइन, रवि लामिछानेको विकल्प खोजिनु पनि हुँदैन, रवि लामिछानेको योगदानलाई कदर पनि गर्नुपर्छ। उहाँको रासोपामा अलिकति टावर रवि लामिछानेको जुन योगदानको कन्ट्रिब्युसनको जति मान्छेले चाहिँ रवि लामिछानेलाई देखेर रासोपामा भोट हाले त्यसको कदर गरिनुपर्छ। तर रवि लामिछाने चाहिँ स्वास्थ्यको कारणले, मुद्दा मामिलाको कारणले, अन्य पारिवारिक कारणले अथवा विदेशै भ्रमण जाँदा भनौँ न, आफ्नो जिम्मेवारी चाहिँ कार्यभाग चाहिँ अर्कोलाई तत्काल दिनुपर्थ्यो, त्यहाँ चाहिँ कमजोरी भएको छ। अब उहाँले के सोचे सुन, रासोपा र अथवा त्यहाँको अब के सोच आयो, दुई चार दिनमा छुटेर आइहाल्छु किन कार्यभाग दिइरहनु पर्यो भन्ने ठानेको हो कि?
त्यही भएर त पार्टीमा त्यसले विवाद उत्पन्न गर्यो नि सर।
मान्छेले त दुई दिन विदेश जाँदा पनि कार्यभाग दिन्छ होइन र?
दिन्छन् नि।
एउटा विद्यालयको प्रह एक दिन चाहिँ सदरमुकाम जानु पर्यो भने अर्को शिक्षकलाई चाहिँ कामु दिएर जान्छ भन्दाखेरि रासोपा पनि कतै
पुरानो
होइन, उही केपी ओली जस्तै, प्रचण्ड जस्तै, नारायणमान बिजुक्छे, मोहन विक्रम सिंह जस्तै अध्यक्ष चाहिँ आफै भइरहनुपर्छ। अहिले बृहत पार्टी एकताको कुरा पनि यही कुरा उठेको छ नि होइन।
हो त, त्यसकारण कुलमानहरू बालेनहरू
अब सबै सुन, सबै पुस्ताहरूलाई ल्याउने भन्ने, सुन्नु है त, सारा पुस्ताहरूलाई नयाँ वैकल्पिक राजनीति शक्तिलाई एक डिक्का बृहत राजनीति एकता भन्ने,
आफ्नो पद चाहिँ नछोड्ने।
अनि एकदमै राम्रो पपुलर मानौ न, रविभन्दा धेरै पढे लेखेका मान्छे नि होलान्, पपुलर नि होलान्। फेरि रविलाई चाहिँ अध्यक्ष नबनाऊ भने होइन, रवि अहिले कारागारमा भएकाले अर्को व्यक्तिको नेतृत्वमा चुनावमा जाउँ न, अर्को व्यक्तिको नेतृत्व नै हुन सक्छ
संरक्षक त रवि लामिछाने नै बस्छन्।
हो त। अहिलेको कुलमान घिसिङ नेपालकै हिरो हो नि त, कसैले त्यो काङ्ग्रेसले पनि विरोध गर्न सक्दैन, एमाले पनि विरोध गर्न सक्दैन, माओवादीले पनि विरोध गर्न सक्दैन, जेनजी पुस्ताले नि पत्याएका छन्, फेरि जेनजीकै समर्थनमा चाहिँ मन्त्री भएर समर्थन पाइरहेका छन्, धेरै विवाद पनि छैन।
कसैले गर्दैन छ मन्त्री भएका हुन्। तर राष्ट्रसभाभित्र कुलमान पनि कुलमान स्वीकार भएनन्, हेर्नुहोस्,
राजसभाभित्र गएपछि सुन्नु न, प्रधानमन्त्रीको क्यान्डिडेटलाई उपखाउ भनेर हुन्छ,
त्यहाँ पनि कुरो मिलेन।
कुलमानको नेतृत्वमा पो एकता गर्ने भने त
बालेनको नेतृत्व पनि स्वीकार सकिएन हेर्नुहोस् राजसभाभित्र
होइन होइन, बालेनको पनि त अलि आले काँचो भयो नि त।
होइन, यो पछिल्ला घटनाक्रमले त भयो।
बालेनले पनि मै चाहिँ अध्यक्ष हुनुपर्छ, मै पार्टी अध्यक्ष, मै प्रधानमन्त्रीको क्यान्डिडेट भनेर जान सक्ने ठाउँ छ त। बालेनले कुलमानलाई चाहिँ अध्यक्ष मान्दा हुँदैन, बालेनले हर्कलाई चाहिँ अध्यक्ष मान्दा हुँदैन। अनि हर्क र कुलमानसँग काम गर्दै जाँदा त बालेनले पनि त सिक्छन् नि, 2-4 वर्ष अलि परिपक्व हुन्छन् नि त। बालेनलाई मात्रै होइन, कुलमानलाई बालेनको कुरा मात्रै होइन अपरिपक्व हुने। अहिले जेनजी पुस्ताले आन्दोलन गरे, जेनजी पुस्तालाई चाहिँ पार्टीमा समेट्न सकिँदैन
त्यही त, त्यो पहल चाहिँ रासोपाले गरिरहेको छ निरन्तर कमिटीहरू गठन गरेर, तर कसैको पनि मन जित्न सकिएको देखिएन।
होइन। 50-50 सुन्नु न, 50-50 सुन्नु न, ठिक छ त
हेर्नुहोस्, जेनजीहरूले पनि के भने तपाईँको रवि लामिछाने अस्तिकै राजनीतिक बहसमा पनि
होइन। जेनजी पुस्तालाई कम्तीमा रासोपा सुन्नु, रासोपाले होस् अथवा रासोपाको पार्टीमा होस् अथवा चाहिँ माओवादीमा होस्, चाहे चाहिँ यो चाहिँ हर्क साम्पाङले खोलेको माओवादी त पुरानो पार्टी छोडिदियो हर्क साम्पाङमा होइन, युवाहरूको विभागमा त जेनजी पुस्ताको चाहिँ एउटा चाहिँ जेनजी लिडरलाई लगेर त्यो विभागको प्रमुख बनाइदिए हुँदैन? अध्यक्ष बनाउन सकिएन होला, सचिव त बनाउन सकियो नि त। अहिले सुन्नु न, हर्क साम्पाङ चाहिँ अलिक परिपक्व अध्यक्ष छन्, जेनजी पुस्ताका मान्छे पनि त पढे लेखेका होइन, एमफिल गरेका रहेछन्।
महासचिव नै जेनजी उमेरकै छन्
हेर्नु है त, मैले अस्ति हेरेँ, एमफिल गर्दै गरेका कतिले त डा लेखिसके होला होइन, डाक्टर पनि होलान् होइन,
छन् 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 उपाध्यक्ष नै डाक्टर छन् नि।
उपाध्यक्ष नै डाक्टर छन् होइन। मैले भनेको जेनजी पुस्तालाई पनि 40-60 50-50 40% युवाहरू लगेर पार्टी खोले हुँदैन भने
होइन, फेरि रासोमा के भयो भने जेनजीहरूले नै रवि लामिछानेमाथि तत्कालका लागि प्रश्न उठाए उनीहरूले पनि, किनकि रवि लामिछानेप्रति हाम्रो आशा पक्कै छ, तर अहिले उहाँमाथि मुद्दा भएका कारण उहाँको ठाउँमा कुनै नयाँलाई राखेर जाउँ, परिमार्जन गरौँ, पुनर्गठन गरौँ भनेर त एकैछिन रासोपाले नै राखेको राजनीतिक संवादमै जेनजीहरू गएर त्यसरी प्रश्न गरे।
हो। मुद्दामा सुन, मुद्दामा
हेर्नुहोस्, उनकै अगाडि तपाईँहरू नयाँ नयाँ भन्ने, तपाईँहरूलाई कसरी हामीले विश्वास गर्ने? तपाईँहरूको भित्र आन्तरिक लोकतन्त्र त पुरानो भन्दा खतम देखियो। कसैले विरोध गर्ने बित्तिकै, फरक मत राख्ने बित्तिकै उसलाई पार्टीबाट निष्कासन गर्ने, एक्ल्याउने, तपाईँहरूको पनि त्यही देखियो भनेर त जेनजीहरूले आलोचनै गरे उनीहरूकै कार्यक्रममा गएर रासोपाको हो।
हो त जेनजीहरूले भने सही हो नि त। जेनजीहरूले किन म आफै पनि भनिदिन्छु, म आफै पनि भनिरहेको छु, रवि लामिछानेको माथि मुद्दा मामला दायर भयो नि त। उहाँको के भने ससम्मान उहाँले अरूले राजीनामा माग्ने होइन, अरूले कार्यवाहक दिनु भन्ने होइन, अरूले चाहिँ अर्कोको नेतृत्व गरौँ भन्ने होइन, उहाँ स्वयं आफैले ए नम्बर 1। अर्को कुरो उहाँको सल्लाहकार सचिवालय सिङ्गो पार्टीले रविजी तपाईँमाथि यो मुद्दा मामला चाहिँ छ होइन, उहाँ स्वयं आफैले यो मुद्दा मामलाको अन्तिम टुङ्गो नलागुन्जेल म चाहिँ यो नेतृत्वबाट अलग रहेर सहयोग गर्छु।
केही समयका लागि
मुद्दा मामला सकिएको भोलिपल्ट फेरि दाबी रहन्छ, त्यसमा अधिवेशन छ, महाधिवेशन छ।
फेरि महाधिवेशन आउँछ नि सर, महाधिवेशन आउँछ, फेरि चयन गर्न मिलिहाल्छ नि,
ए बाबा, रविको योगदान रविलाई जनताले पत्याएका छन्, रविलाई सिङ्गो पार्टीले पत्याएको छ होइन।
पत्याएको छ।
भोलि गएर चाहिँ रवि ल भनौँ न,
फेरि भोट आउने पनि त रासोपालाई रविकै नामबाट आउने हो।
अहिले भनौँ न, अहिले रासोपाको अध्यक्ष अरू कोही भएर रविजीलाई एकछिन चाहिँ ल भनौँ, अथवा कार्यवाहकै अध्यक्ष भएर, त्यो पनि होइन, त्यति भएर अनि भोलि चुनावमा जाँदाखेरि अब रविजी कारागारभित्र कुलमानको नेतृत्वमा कुलमानलाई प्रधानमन्त्री डिक्लेयर गरेर जाने भनेको छ। कुलमानलाई फेरि पद के भनेको छ, स्वर्णिम वाग्लेजी उपाध्यक्ष नै मेरै पद म छोडिदिन्छु भन्नु। ए बाबा उपमा जा भन्छ
उप बनाएर जाने भन्ने छ, त्यो उहाँलाई स्वीकार्य भएन,
होइन। कुलमान घिसिङ चाहिँ एउटा पार्टी नै खोल्न नसक्ने, एउटा नेतृत्व नै गर्न नसक्ने व्यक्ति त होइनन् नि।
होइन।
कुलमान घिसिङ पनि चाहिने, अनि उनीहरूले दिएको छाडेको ठाउँमा बस्नुपर्ने, त्यो हुन्छ त। फ्लोर खुल्ला गर। बरु कुलमान घिसिङले म पार्टीको साधारण सदस्य मात्रै बनेर तपाईँको पार्टीमा अगाडि बढ्छु भन्न सक्लान् होइन र भने बालेनलाई गएर उपखाउ भन्ने, हर्क साम्पाङलाई उपखाउ भन्ने, उपखाउ भन्ने, मैले छोडिदिएको पद खाऊ भने के त?
त्यसकारण रासोपाको
त्यस कारणले गर्दाखेरि यो चाहिँ बृहत एकताको कुरामा चाहिँ उही केपी ओलीले पार्टी कार्यालय जलाए आफ्नो कार्यकालमा, आफै घर छाडेर हिँडे अनि लखेटे, अनि ढोका खुल्लै छ भन्दा एउटा फोटो आएको थियो क्या।
ह्रास आयो, लखेटिए पनि हो।
पार्टी कार्यालय चाहिँ जलाइसक्ने, सिद्धाइसक्ने, घर पनि जलाइसक्ने, इमेज पनि सकाइसक्ने, अनि खुल्ला छ है सबैलाई आउनुहोस् मूल घरमा भनेर बोलाए जस्तो
राष्ट्रसभा पनि त्यही देखियो।
राजसभामा पनि तपाईँहरू सबै आउनुहोस् मिलेर जाउँ भन्ने उहाँहरूले भन्नु पर्यो। हामी केन्द्रीय कार्य समिति सबै भङ्ग गर्छौँ,
भङ्ग गर्छौँ, एक्ज्याक्टली हो। त्यसरी आउन सक्नुपर्छ। जसरी प्रचण्ड स्वयंले गरे नि त, केन्द्रीय कमिटी भङ्ग गरे, आफू अध्यक्ष छोडे, 7वटा पार्टी मिल्दैछन् हेर्नुहोस् त।
सबै 7वटा पार्टी आएन अहिले, हेर्नु त 7-7वटा पार्टी अहिले चाहिँ बृहत कम्युनिस्ट एकता र पुष्पकमल दाहाल मलाई मन नपर्ला, तर उहाँको लिडरसिप हेर्नु न, समय अनुसार परिवर्तन हुन सक्ने।
हो त, व्यक्ति मन
जेनजीको मागलाई नि उहाँले त स्वीकार गर्नुभयो।
सुरुमै उहाँले स्वीकारे, सुरुमै उहाँले नि
जेनजीको माग भनेको माओवादीको पनि चाहना, परिवर्तनको चाहना, समयको माग हो। हाम्रो माओवादीको त समर्थन तपाईँले हेर्नु त, अब हेर्नु त कत्रो त्यहाँ त जेनजी, रेड जेनजी भनेर प्रत्येक जिल्लामा पो जेनजी समूह चाहिँ माओवादी, त्यो कुरो काङ्ग्रेसले बनाउन सकेको छ।
पूर्ण समर्थन चाहिँ भनिदिइहाल्यो। पुरै 55वटा जिल्लामा गठन भइसक्यो,
प्रत्येक जिल्लामा चाहिँ जेनजी समूह काङ्ग्रेसको सङ्गठनमा छ। एमाले बनाउन नसकेर अहिले के अरे त्यो है युथ फोर्स के अरे, युथ फोर्स त पहिला नि बनाएका थिए होइन, भोलेन्टर के युथ भोलेन्टर रे, युथ भोलेन्टर छैन।
एउटा नयाँ फोर्स बना।
जेनजी समूहले त एमालेलाई पत्याउँदैन। त्यही यो युवा सङ्घलाई अलिकति फेरबदल नाम फर्ने, त्यही युवा सङ्घको केटाहरूलाई ल्याएर राख्ने, अनि युथ भोलेन्टियर फोर्स भनिदिने। युवा सङ्घ पनि त्यही, युथ भोलेन्टियर पनि त्यही, विद्यार्थी सङ्गठन पनि त्यही। त्यहाँ हेर्दा हेर्दा त्यो युथ भोलेन्टियर फोर्समा पनि मैले यसो हेरेँ, 50-60 उमेरका पनि टाउकोमा चाहिँ रातो चाहिँ रिबन बाँधेर हिँडिरहेको थिएँ लाजको पसार। अब एमालेलाई त पार्टी थाम्नै गाह्रो पर्यो त।